शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लबले तेस्रो शताक्षी गोल्ड कपको उपाधि जितेको छ। फाइनलमा थ्री स्टारलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले जारी सिजनमा मोफसलको पहिलो उपाधि चुमेको हो। विजेता बनेसँगै मच्छिन्द्रले नगद 6 लाख सहित ट्रफी प्राप्त गर्यो। उपविजेता बनेको थ्री स्टारले 3 लाख रुपैयाँमा चित्त बुझायो। झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा आइतबार सम्पन्न प्रतिस्पर्धात्मक फाइनल खेलमा मच्छिन्द्रले खेलको तेस्रो मिनेटमा गरेको गोल नै उपाधिका लागि पर्याप्त बन्यो। मच्छिन्द्रका लागि विमल घरती मगरले गोल गरेका थिए। त्यसपछि दुवै टिमले केही अवसर पाए पनि सदुपयोग गर्न नसक्दा मच्छिन्द्र प्रतियोगिताको विजेता बनेको हो। नवजनजागृति युवा क्लबले चौथो संस्करणको अन्तर्राष्ट्रिय खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा स्थान बनाएको छ। आइतबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्दै जनजागृति अन्तिम 8मा प्रवेश गरेको हो। धनगढी रङ्गशालामा जनजागृतिलाई जित दिलाउन विवेक चौधरीले ह्याट्रिक गोल गरे। त्यस्तै एक गोल सागर चौधरीको नाममा रह्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा जनजागृतिले लगातार 4 गोल गर्यो। अब सेमिफाइनल प्रवेशका लागि जनजागृतिले थ्री स्टार क्लबको सामना गर्नेछ। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा मंगलबार गोर्खा बोइज रूपन्देही र सुनौलो सङ्गम बुटवल बीच प्रतिस्पर्धा हुने आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले जनाएको छ। क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानले एनसीसीएस सिप्यान क्रिकेट अवार्डबाट विभिन्न 5 विधाहरूमा खेलाडीहरूलाई सम्मान गर्ने भएको छ। चैत 21 गते आयोजना हुने कार्यक्रममा वर्ष क्रिकेट खेलाडी पुरुष र महिला, उदयमान क्रिकेट खेलाडी गरी विभिन्न 5 विधामा सम्मान गर्ने भएको हो। सिप्यानले वर्ष क्रिकेट खेलाडी पुरुष, वर्ष क्रिकेट खेलाडी महिला, वर्ष उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र लाइफ टाइम अचिभमेन्ट अवार्डबाट खेलाडीहरूलाई सम्मान गर्ने जनाएको छ। वर्ष क्रिकेट खेलाडी पुरुष र महिलाले अवार्डसँगै नगद 1,32,000 प्राप्त गर्नेछन्। अन्य 4 विधाका विजेताले समान 66,000 नगद पुरस्कार पाउनेछन्। अवार्डका लागि सिप्यानले खेलाडी छनौटका प्राविधिक समिति गठन गर्ने जनाएको छ। यस्तै एक पुराना खेलाडीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र समर्थकहरूको भोटका आधारमा वर्षको उत्कृष्ट क्षण अवार्ड दिइने बताइएको छ।
एउटा विशेष गरिकन महिला क्रिकेटरलाई पनि अझ थप प्रोत्साहन पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एमाउन्टलाई चाहिँ इक्वल राखेको छ 1,32,000। अरू चाहिँ सबै जति पनि हाम्रो विधाहरू छन् त्यसमा अब यसपालिको विधाहरूकै हकमा भन्नुपर्दाखेरि चाहिँ यो NCCS CPAN cricketer of the year 19-20 men भनेर चाहिँ 1,32,000। त्यसै गरिकन NCCS CPAN cricketer of the year 19-20 women 1,32,000, NCCS CPAN emerging cricketer of the year 66,000 छ।
लाइफ टाइम अचिभमेन्ट अवार्ड भने अनलाइन भोटिङका आधारमा छनौट गरिनेछ।